प्रवचन यो विशेषताले युक्त हुनेछ कि म तमाम धर्म एवं वेद शास्त्र, दर्शन शास्त्र एवं विश्वमा सञ्चालित धर्महरूको एक आपसमा रहेका विरोधी सिद्धान्तहरूको यहाँ समन्वय गर्नेछु। र दर्शन शास्त्र, वेद शास्त्र आफैमा गहन विषय हो। अतः म प्रयत्न गर्नेछु कि सरल भन्दा सरल ढङ्गले सम्झाउँ, तर यहाँहरूले पनि ध्यान केन्द्रित गर्नुपर्नेछ, तब पूर्ण लाभ हुनेछ। र यो प्रवचनमा म पहिला पूर्व पक्ष राख्नेछु, अर्थात् जति पनि प्रश्न हुन सक्छन् उल्झिएका, त्यसलाई यहाँहरूको तर्फबाट म राख्नेछु, पश्चात त्यसको समाधान गर्नेछु, उत्तर पक्ष राख्नेछु। र तपाईहरुलाई म पहिले सावधान गराउँ कि पूर्व पक्ष भयानक हुन सक्छ, जुन तपाईहरुले सुन्दै आएको सिद्धान्त खण्डित हुन सक्छ, तर तपाईहरु विचलित हुनुहुने छैन। यो विश्वास राख्नुहुनेछ कि यसको समाधान आउनेछ, उत्तर आउनेछ। र प्रवचनको अन्तसम्ममा म एक पूर्ण रूप राख्नेछु, एक भिजन दिनेछु। त्यस पश्चात पनि यहाँहरूको जिज्ञासा बाँकी रहे समय प्रदान गरिनेछ र त्यसको समाधान गरिनेछ। अस्तु, बिर्ता मोडको मुक्ति चोकमा केही नेत्रहीन व्यक्तिहरू जाडो महिनामा घाम ताप्दै थिए। त्यति नै बेला त्यहाँ एक हात्ती आयो। हात्ती, पाल्तु हात्ती, पालेको हात्ती, जंगली हात्ती होइन, नडराउनुस्, सिकाको सदाको हात्ती आयो। त त्यहाँ नेत्रहीन व्यक्तिहरू जो थिए 8-10 घाम ताप्दै गरेका, सबले सुने कि हात्ती आयो, हात्ती आयो। त बिचराहरू देख्न त सक्दैन थिए, तर मनमा जिज्ञासा थियो कि हात्ती कस्तो होला, जान्ने इच्छा थियो। त जब हात्ती नजिकबाट आयो त सबले गएर हात्तीलाई छामे। जस्तै तपाईहरू पनि कुनै वस्तु नयाँ देखियो, बिल्कुल पहिला नदेखेको भने छुन चाहनुहुन्छ, जिज्ञासा उत्पन्न हुन्छ नि, त्यही प्रकार त सबले छामे। केही बेरमा हात्ती त्यहाँबाट पास भयो, गयो। पश्चात ती नेत्रहीन व्यक्तिहरू हात्तीकै बारेमा चर्चा गर्न थाले। एक व्यक्तिले भन्यो, हात्ती मैले थाहा पाएँ कस्तो हुँदो रहेछ, आज हात्तीको ज्ञान प्राप्त गरे कि हात्ती त खम्बा जस्तो हुँदो रहेछ। खम्बा त यो कसले भन्यो? जसले हात्तीको खुट्टा समात्या थियो, छाम्या थियो, खम्बा जस्तो लाग्यो उसलाई। दोस्रो व्यक्तिले भने, गलत बोल्दैछौ, हात्ती खम्बा जस्तो होइन, हात्ती त भित्ता जस्तो रहेछ, भित्ता जस्तो, पर्खाल जस्तो। जसले पेटमा हात लगाएको थियो उसले भित्ता जस्तो छ यो बतायो। अर्कोले भने, ए तिमीहरू दुवै गलत बोल्दैछौ, हात्ती त नाङ्लो जस्तो हुन्छ, नाङ्लो जस्तो, जसले कान समातेको थियो। त त्यहाँ झगडा गर्न थाले आपसमा, एकले एक चिज बताउँछ, अर्कोले अर्को चिज बताउँछ। त त्यहाँ एक आँखा देख्ने व्यक्ति थियो जसले यिनीहरूका कुरा सुनिरहेको थियो। जब यिनीहरू झगडा गर्न थाले, कुट्टा मारे गर्लान् जस्तो गर्न थाले, त उसले तुरन्त इन्टरफियर गर्यो, हस्तक्षेप गर्यो र बतायो, ए झगडा नगर, तिमीहरू सबै सत्य बोल्दैछौ, झुट कोही बोलिरहेको छैन, सब हात्तीकै बारेमा बताउँदैछौ। तर हात्तीको बारेमा बताए तापनि अंशको बारेमा बताउँदैछौ, पूर्ण हात्तीको निरूपण बताउँदै छैनौ। त्यसैले यहाँ झगडा छ। पूर्ण हात्ती यस्तो यस्तो हुन्छ उसले बताइदियो त सबको चित्त बुझ्यो। यानि कि सत्य कुरो बताउँदा बताउँदै पनि झगडा। त्यस्तै एक शब्द छ विश्वमा प्रचलित धर्म, दुई अक्षरको एक शब्द धर्म। यो धर्म जुन छ यसको अनेक प्रकारले अनादिकालदेखि व्याख्या हुँदै आयो, भइरहेछ र भविष्यमा पनि हुनेछ धर्मको बारेमा। र यसमा पनि तमाम मत मतान्तर छन्। जसरी हात्तीको बारेमा नेत्रहीन व्यक्तिहरूको बीचमा मत मतान्तर थियो, त्यस्तै धर्मको बारेमा पनि छ। अनेक धर्म प्रचलनमा छन्, त्यसका अनुयायीहरू त्यसैको बारेमा बोल्दछन्। एवं एकै धर्म अन्तर्गत पनि तमाम प्रकारको साम्प्रदायिकता छ, मत मतान्तर छ। के कारणले? जब धर्म एक शब्द हो त त्यसको परिभाषा पनि एकै हुन पर्ने हैन र? किन छ त? यसलाई हामी यही भन्न सक्छौं कि यी सब अंशको ज्ञानको कारण, पूर्ण ज्ञान नभएको कारण। यद्यपि हर धर्मले यही त भन्दैछ, सत्य बोल, असत्य कार्य नगर, चोरी फटाई नगर, यही त बोल्छ, तैपनि अलग छ, भेद छ, भिन्नता छ। ठिक त यो धर्मको बारेमा हाम्रो शास्त्र के भन्छ? यो एक स्वाभाविक जिज्ञासा हुन सक्छ। त हाम्रो शास्त्र धर्मको बारेमा बताउँछ, धिन्वनात् धर्मः, धारणात् धर्मः, धरतीति धर्मः, ध्रेयते नेन धर्मः। अर्थात् धर्मको शास्त्रीय व्याख्या यो हो कि धर्म त्यसलाई भन्दछन् जसले अतृप्त रहेको जीवात्मालाई तृप्ततातिर डोहोर्याउँछ, बाटो देखाउँछ। जो दुखी छन्, अतृप्त छन्, उनीहरूलाई सुखको बाटो देखाउँछ जसले, त्यसलाई धर्म मान्नु हाम्रो शास्त्रले बताइदियो। शास्त्रले यो भनेन कि यही चिज गर्नु, खालि सुख अतृप्ततालाई मेटेर तृप्तता सुख जसले दिन सक्ने बाटो देखाइदिन्छ त्यसलाई धर्म मान्नु। यो सनातन वैदिक धर्मको विशेषता हो। एकदम ब्रडमा बोल्छ यो, कुनै संकुचीपन छैन यसमा। धारणात् धर्मः अर्थात् जसले त्यो सुखलाई, त्यो तृप्ततालाई धारण गरेको छ, बस त्यो धर्म हो। ध्रियते नेन धर्मः अर्थात् जसद्वारा तृप्तता प्राप्ति हुन्छ, पूर्णता प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, दुःख निवृत्ति हुन्छ, त्यही धर्म हो। यो शास्त्रीय परिभाषा, यानि कि धर्मको परिभाषा गर्यो शास्त्रले, जहाँ तृप्तता प्राप्ति हुन्छ त्यहाँसम्म पुर्याउन सक्छ, सुख प्राप्ति गराउन सक्छ, त्यो धर्म हो। अब धर्मको मोटो परिभाषा एक लाइनमा गर्नुपर्दा धर्म माने धारण गर्न योग्य वस्तु, धारण गर्न योग्य। ध्यान दिनुस्, यहाँ आस्तिकता नास्तिकतासँग धर्मको लेना देना छैन। चाहे त्यो आस्तिक होस्, चाहे नास्तिक होस्, चाहे भगवानलाई स्वीकार गरोस् चाहे नगरोस्, योसित लेना देना छैन। धर्म भेद छ। धर्म शब्दको अर्थ धारण गर्न योग्य। जस्तै संसारमा धारण गर्न योग्य भोग्य पदार्थहरू तमाम छन्। भोजन त चाहे नास्तिक होस् कि आस्तिक होस्, त्यसले भोजन नै त ग्रहण गर्छ। दुधको रसभरी छ त त्यो आस्तिकले पनि लिन्छन्, नास्तिकले पनि ग्रहण गर्छन्। यदि गोबरको लड्डु होस् त त्यो आस्तिकले पनि ग्रहण गर्दैन, नास्तिकले पनि गर्दैन। गर्छ?
गर्दैन। त यहाँ आस्तिकता नास्तिकता योसित लेना देना छैन। यानि कि धर्म को परिभाषा सर्टकटमा गर्नुपर्दा धारण गर्न योग्य जुन वस्तु छ त्यो धर्म। र यो तीन प्रकारको छ धर्म। एक इहलौकिक धर्म, एक पारलौकिक धर्म, एक अलौकिक धर्म। तीन प्रकारको, अर्थात् धारण गर्नलाई तीन प्रकार छन्, इहलौकिक, पारलौकिक, अलौकिक। अब यसको अलग अलग विवेचन गरौँ। इहलौकिक माने यो संसारको मर्त्यलोकको पदार्थ, यसमा भएको पदार्थ एवं यसले देखाएको मार्गद्वारा जुन तृप्तता प्राप्त गर्न प्रयत्न गरिन्छ, जसलाई धारण गरेर, त्यो इहलौकिक धर्म अन्तर्गत पर्दछ। जस्तै तपाईहरू भन्नुहुन्छ नि फलानुको इहलीला समाप्त भयो। इहलीला माने यो पृथ्वीमा जुन उसको शरीर धारण गरेर उसले जे कार्य गर्दै थियो अब समाप्त भयो। यानि कि यो पृथ्वीमा जे उपलब्ध छ त्यसद्वारा पूर्णता प्राप्ति हेतु कार्य गर्नु, त्यो इहलौकिक। जस्तै हामी जे पनि ग्रहण गर्छौं, धारण गर्छौं, त्यसको निमित्त हामीसँग पाँच नै चिज छन्, छैठो छैन। के के हो? श्रवण कानद्वारा हामी प्राप्त गर्छौं, शब्द, अर्को स्पर्श, अर्को रूप, अर्को रस, अर्को गन्ध। बस यही पाँचै चिज छन् हाम्रो धारण गर्ने, अरू सामान छैन। पुरा विश्वको कोही व्यक्ति होस्, यसले यही पाँच चिजबाटै कुनै पनि चिज आफूमा धारण गर्छ, ग्रहण गर्छ, जसलाई पञ्च इन्द्रिय पनि भनिन्छ।
भर्खरै सुन्दै हुनुहुन्थ्यो आदरणीय स्वामी श्री हरिदासजीले दिनुभएको समन्वयात्मक दार्शनिक प्रवचनको आजको भाग। यसका अन्य अंश भोलि प्रसारित हुने यसै कार्यक्रममा सुन्न सक्नुहुनेछ।